म्याम नमस्कार, हजुर तपाईँको परिचय सहित।
हजुर, म सुनिता बुढाथोकी, जनपक्षीय विद्यार्थी युनियन नेपालको अध्यक्ष।
जनपक्षीय भने के हो यो जनताले बुझ्ने गरी भनिदिनुहोस्। तपाईँ पार्टी हो कि संस्था हो कि?
हजुर, यो पार्टी हो। नेपालमा जनताको पक्ष लिएर बोल्ने पार्टी नभएकाले हामीले जनपक्षीय पार्टी निर्माण गरेका हौँ सर।
तपाईँको नाम सुन्दा चाहिँ कम्युनिस्ट पार्टी जस्तो छ, कम्युनिस्ट पार्टी हो?
हजुर, नेपाल कम्युनिस्ट पार्टी नै हो।
कम्युनिस्ट पार्टीको त पुष्पकमल दाहाल प्रचण्डले एउटा रेल चलाउनु भएको थियो, त्यो रेलमा तपाईँहरू नअट्या हो?
हजुर, हामीले चाहिँ के भनेको छौँ भने त्यो जनपक्ष भएन, जनताको पक्ष लिएर निर्माण भएको पार्टी त्यो कम्युनिस्ट।
अनि त्यो त 19, 20 कति 18वटा पार्टीहरू त्यहाँ जम्मा भएको छ, तपाईँहरूको चाहिँ के रहेछ फेरि छुट्टै जनताको पक्ष?
यस्तो हो, नेपालमा त धेरै पार्टीहरू छन्, तर ती धेरै पार्टी हुँदाखेरि पनि वास्तवमा नेपाली जनताको पक्ष लिएर भुइँ मान्छेहरूको आवाज बोल्ने पार्टी नभएका हुनाले हामीले चाहिँ जनपक्षीय पार्टी निर्माण गर्नु परेको हो। के हजुरलाई त्यस्तो आभास छ त? के नेपालमा साँच्चीकै जनताका पार्टीहरू छन् त?
त्यसो भए तपाईँहरूको चाहिँ जनताको पक्षमा काम गर्ने एजेन्डा चाहिँ के हो त?
हामीले जनताको पक्षमा काम गर्ने एजेन्डाहरू चाहिँ जनताहरूलाई निःशुल्क शिक्षा, समान शिक्षाको व्यवस्था गर्नुपर्छ भनेका छौँ, होइन?
यो त सबै पार्टीले भनेको कुरा हो।
त्यो त भने मात्र, तर आजसम्म कहाँ त्यस्तो भएको छ त? कुनै पनि पार्टीले त भनेको छैन। जुन पार्टीले भनेको थियो भन्दाखेरि ती पार्टीहरूले त आफ्ना कार्यक्रम कार्ययोजनाहरू अगाडि बढाउँथे। आज देश किन विकास भएको छैन भन्दाखेरि चाहिँ जुन देशमा शिक्षा चाहिँ दुई प्रकारको हुन्छ, दुई प्रकारको नागरिक उत्पादन भइराखेको छ। एउटा सम्भ्रान्त परिवारको मान्छेहरू उत्पादन गर्ने यहाँ शैक्षिक संस्थाहरू बेग्लै छन्, तिनीहरूले गुणस्तरीय शिक्षा दिइराखेको छ। अर्को एउटा पद्धति छ, धराशयी बनेको छ, त्यहाँ चाहिँ गरिब जनताका, मजदुरहरूका, श्रमिकहरूका छोराछोरी पढिराखेका छन्। तिनीहरू चाहिँ फेरि ती विद्यार्थीहरू, श्रमिकका छोराछोरीहरू जो आज विद्यार्थी छन्, ती फेरि भावी मजदुर हुँदैछन्। तर ती साना नव प्रतिभाहरूलाई पनि प्रतिभाशाली बनाउनको लागि गुणस्तरीय शिक्षाको आवश्यकता पर्छ। त्यही भएर नेपालभरि नै समान प्रकारको शिक्षा हुनुपर्यो, गुणस्तरीय शिक्षा पाउने अधिकार।